को खगेन्द्र सुनारमा त्यही त्यो गाई काटेर खान पाउनुपर्छ भन्ने मेरो ससुराली गाउँ हो।
बाँके क्षेत्र नम्बर 3 बाट चुनाव लडिरहेछन्,
खगेन्द्रलाई हराउन म आउँदैछु, जाँदैछु म, मेरो ससुराली गाउँ हो त्यो।
किन हराउने खगेन्द्र सुनारले? प्रखर वक्ता खगेन्द्र सुनार भनेको बाँके क्षेत्र नम्बर 3।
कसरी प्रखर वक्ता बोल्न जाँदैन हुन्छ भने कस्तो कुरा गरेर तपाईँले यार?
आन्दोलन दलितको लागि कति आन्दोलन गरेका छन् खगेन्द्र सुनारले?
के यत्रो आन्दोलन गर्यो त्यसले? तपाईँ हेर्नुहोस् है फेरि,
60 लाख दलितको लागि आवाज गरेर मान्छे खगेन्द्र सुनार।
तपाईँ जानुहोस् भोट हाल्नु, जानुहोस् तपाईँ गएर भोट हाल्नु। मैले दलित बिहा गरेँ बुझ्नुभयो, पूजा विश्वकर्मालाई बस्नेतको छोरो भएर बाजा बजाएर झम्काएर बिहा गरेँ।
किन खगेन्द्र सुनारको नाम भन्ने त तपाईँले रिसाउनु पर्ने,
अनि त्यो दलितको नाउँमा दलित यदि संसारमा त्यसले भनेको जस्तै दलित, त्यसले भन्छ नि दलितलाई पानी चल्दैन, दलितले यो गर्दैन, दलितलाई छुनु हुन्थेन भन्छ नि, त्यो खगेन्द्रले भन्छ नि। खगेन्द्र यदि त्यसले भने जस्तै दलित संसारमा कोही छ भनेदेखि त्यो चाहिँ खगेन्द्र सुनार हो, त्यो चाहिँ खगेन्द्र सुनार हो।
बटुवाराको राजनीति गरेर आउन्, बटुवाराको राजनीति गरेर आउन्।
यदि दलित छ भनेदेखि हामी छैन भन्छौँ, दलितलाई सम्मान गर्छौँ। दलित यदि छ संसारमा कोही छ भनेदेखि त्यो खगेन्द्र सुनार दलित हो। दलितको नाममा दलितको नाममा राजनीति विवाद गर्नु हुँदैन भन्न सक्दैन त्यसले।
विभेद त छ नि, हाम्रो समाज विभेद छ, जाति विभेद छ नि
दलितलाई खै दलितलाई खै भनेर माइतीघरमा तमासा गर्ने त्यही होइन। अनि दलितको नाउँमा चाहिँ पार्टी खोलेर अनि पार्टीबाट त केही सिप नलागेपछि अनि त्यसपछि यता घन्टीमा आएको होइन त्यो काङ्ग्रेसमा जान खोज्यो, एमालेमा जान खोज्यो, उता गगन थापाको चाहिँ गुलामी गर्यो, यता महेश मास्टरको चाहिँ कुलमान घिसिङ त मैले बेवारिस लासको चाहिँ नि यो 6657 जना बेवारिस लास त्यो जेनजी आन्दोलन भएकै दिनदेखि चाहिँ मैले यहाँ 16 श्राद्धदेखि चाहिँ मैले चाहिँ एउटा चाहिँ त्यो श्राद्धको चाहिँ एउटा भनौँ के अरे काजक्रिया गरेको थिएँ।
कुलमान घिसिङकोमा।
कुलमान घिसिङ मन्त्री हुनुभयो, मन्त्रीकै हैसियतले मलाई यहाँ म क्रिया बसेको ठाउँमा भेट्न आउनु भएको थियो।
होइन, खगेन्द्र सुनारले भनिरहेका छन् झापा 5मा बालेन र केपीओलीको चर्चा छ भने बाँके नम्बर क्षेत्र 3 मा हाम्रो खगेन्द्र सुनारको चर्चा छ भनिरहेका छन् खगेन्द्र सुनार।
सुन्नु न, खगेन्द्र सुनारको चर्चा परिचर्चा छोडिदिनुहोस्, त्यो हार्छ, त्यो मान्छे हार्नुपर्छ र त्यसलाई भोट हाल्नु नै हुँदैन। त्यसलाई भोट हाल्ने भनेको गाई मारे बराबरको पाप लाग्छ। म जाँदैछु भने बाँके क्षेत्र नम्बर 3 भने विनयजङ्गको ससुराली हो, पूजा विश्वकर्मा बस्नेत भन्ने मेरो श्रीमतीको जन्मस्थल हो।
तपाईँ व्यक्तिगत त्यस्तो त केही छैन नि खगेन्द्र सुनारसँग,
के पनि छैन, मलाई ज्वाइँ भन्थे, पूजाको हिसाबले ज्वाइँ साहब ज्वाइँ साहब भन्थे होइन। अनि मलाई चाहिँ उनले ज्वाइँ भने मन पर्ने थिएन, किनकि नमराज विकको जसरी एउटा चाहिँ थियो, त्यो नमराज विकको परिवारलाई उनले राम्रोसँग छोरोको अन्त्येष्टि गर्ने बेलामा छोरोको नाउँमा अन्तिम आँसु पनि बगाउनु दिएन क्या त्यो मान्छेले, बुझ्नुभयो।
दलितको नाममा राजनीति गरेका खगेन्द्र सुनारले।
दलितको नाममा राजनीति त नमराज विक मर्ने बेलादेखि नै हो त्यो। नमराज विक बिचरा त्यहाँ हत्या भयो के भयो, त्यसको मान्छेहरू चाहिँ अहिले 10-12 जना कतिजना चाहिँ के अरे चाहिँ नि कानुनले न्यायले चाहिँ नि त्यहाँ भनौँ न 10 कि 12 जना कतिजना चाहिँ आजीवन जन्मकैदको चाहिँ फैसला अस्ति मात्रै भएको छ होइन। त्यसको बारेमा उसले त्यो बेलामा चाहिँ त्यो परिवारलाई यहाँ काठमाडौँ ल्याउने, अनि यहाँ कहिले रिपोर्टर्स क्लब, कहिले माइतीघर, कहिले कहाँ कहिले कहाँ, कहिले रत्नमार्गतिर गरेर राम्रोसँग रुनु पनि दिएन भने क्या त्यो मान्छेले आफ्नो बच्चा मरायो भने।
अहिले बाँके क्षेत्र नम्बर 3 मा घर दैलो गरिरहेछन्, घर घरमा दौडिरहेछन् खगेन्द्र सुनार।
अनि दलितको नाउँमा बुझ्यो, ए घर घरमा दौडेर के अरे चुनाव जितिने भइरहेकोदेखि नि त्यो बिचरा जोगीहरू आउँछन् नि घर घरमा माग्न, उनीहरू त सबै मन्त्री भइसक्यो, प्रत्येक घर घरमा जाने उनीहरू हो।
मधेसको छोरो बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेछन् खगेन्द्र सुनार। मधेसको छोरो बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेछन् खगेन्द्र सुनार।
मैले त्यो त मैले नै भनिरहेको छु त, मैले बालेन शाह प्रधानमन्त्री हुनुपर्छ, घन्टीमय देश हो, म पनि घन्टीको सपोर्ट हो, म रवि लामिछानेको विश्वास पात्र।
त्यसको लागि त खगेन्द्र सुनारलाई जिताउनु पर्ने होला।
किन जिताउनु पऱ्यो भने कस्तो कुरो गरे त्यो जस्तो गाईमा र त्यो जस्तो चाहिँ दलितको नाउँमा चाहिँ राजनीति गरेर बुवासो हो। हेर्नुहोस् त, काठमाडौँमा घाइते भए बिरालो अहिले चाहिँ नि उहाँ बाँकेको क्षेत्र नम्बर 3 मा गएर म्याउ उ गरेर भोट माग्न लागिरहेछ, लाज लाग्दैन? नैतिकहीन व्यक्ति हो त्यो मान्छे। घन्टीको यदि के अरे त्यसले सदस्यता लिएको कहिले हो होइन? एक फेरि त्यसले राम्रोसँग बुझोस् विनय जंग बस्नेत को हो भनेर। यो घन्टी पार्टी र रवि लामिछानेलाई कति सपोर्ट गर्छ भन्ने कुरो त्यसलाई राम्रो थाहा छ, र रवि लामिछानेले चाहिँ मलाई र मेरो कर्मलाई कति एउटा आस्था गर्छन् भन्ने कुरो त्यो रविलाई थाहा छ होइन। अरू को आयो को गयो, पार्टीबाट कसले छोडेर गयो, कसले को आयो नयाँ को गयो, मलाई बालै छैन होइन। तर देश युवामय हुनुपर्छ। अहिले घन्टीले जसरी एउटा चाहिँ युवामय, त्यो घन्टीभित्र
तपाईँ राजसभाको समर्थन होइन, रविको मात्र सपोर्ट तपाईँ।
रविको समर्थन भनेको राजसभाको समर्थन हो क्या। अनि राजसभाभित्र पनि कोही स्वार्थले गएका छन्, कोही लोभले गएका छन्, कोही रहरले गएका छन्, त्यो त 100% प्रष्ट छ त।
त्यसो खगेन्द्र सुनार र स्वार्थले आएका हुन्। अनि संसद बनेर पनि दलितकै आवाज उठाउँछु भनिरहेछन्।
उठायो दलितको आवाज उठाउनु बित्तिकै 60 लाख दलितको लागि मैले बोले भन्छ, अनि त्यहाँ छोडेर चाहिँ त्यहाँ अब त्यसको कुरा कसले पत्याउने, किन पत्याउने, त्यसको कुरा कसरी पत्याउने, के आधारले पत्याउने? बोल्न जाँदैन हुन्छ। म पनि रेडियो, त्यसले बोल्ने रेडियो, त्यो म त रेडियोमा बोलेर आयो भन्छ, त्यसले बोल्ने रेडियोको टावर हाल्न गएको मान्छे म 32 वर्ष भयो।
अनि बाँके क्षेत्र नम्बर 3 मा त घन्टीमय भयो भनेर पुरा समाचारहरू देख्न पाइन्छ।
ए घन्टी त प्रत्येक घरमा बज्छ भने, प्रत्येक घरमा घन्टी बज्छ, प्रत्येक घरमा बिहान बेलुका पूजा गर्छन्, चाहिँ उ गर्छन्। अब घन्टी बज्दैमा चाहिँ घन्टीलाई भोट हाल्नुपर्छ, भोट के अरे त्यो खगेन्द्र हाल्नुपर्छ भन्ने होइन नि त होइन। यहाँ एमालेका मान्छे पनि, काङ्ग्रेसका मान्छे पनि, माओवादीका मान्छे पनि, सबैका मान्छेहरू आफ्नो चाहिँ नि आस्था राखेर बिहान बेलुका घरमा पूजा गर्छन्।
अनि खगेन्द्र सुनारले भनेका छन् भाइमाराहरूले चाहिँ मलाई विभिन्न आरोप लगाइरहेछन् भन्छन् खगेन्द्र सुनारले।
को भाइमारा रे?
सर राज परिवारलाई भन्न खोज्यो होला नि, पूर्व राज परिवारलाई।
त्यो प्रश्न भन्नु पऱ्यो नि त, प्रश्न भन्नु पऱ्यो। भाइमारा को, ऊ आफै हो कि अथवा अरू हो?
भाइमारा भनेर चाहिँ घाँटी थिचेरै मार्नुपर्छ, बन्दुकै हानेर मार्नुपर्छ भन्ने चाहिँ यस्तो खालको ज्यानमारा होइन नि त, होइन? भाइ र दाईलाई अन्याय गर्नु, आफ्ना समुदायका दाजुभाइलाई अन्याय गर्नु, आफ्ना दलित समुदाय भनेर चाहिँ ती दलितका त्यत्रा भाइहरू त्यत्रा दाईहरू खगेन्द्रलाई दाई र भाइ भन्नेहरू कति होला ती दलित भनेकाहरू बिचरा, होइन? तिनीहरूलाई त्यो चित्त दुखाउनु र अन्याय गर्नु पनि त्यो भाइमारा प्रवृत्ति हो। भाइमारा त त्यो बिचरा त्यत्रा 60 लाख दलितहरूको मन दुखाएको होइन त्यसले, अहिले लाल लाग्दैन त्यसलाई, अझ पनि भोट मागेर घन्टी लगाउँदै हिँड्नलाई। यो कुरो चाहिँ एकदम ध्यान आओस्। घन्टीमा पत्यायो होइन, अब यस्तो क्या होइन, अब तपाईँलाई राम्रैसँग भनिदिन्छु, पत्यायो पत्याएन, कसरी पत्यायो, के हिसाबले गयो, कुन गुटबाट गयो, कहाँ घुँडा टेक्यो र के गर्यो भन्ने कुरो हामीलाई पनि थाहा होला।
रासोपाले टिकट पट्यायो तिनलाई, खगेन्द्र सुनारलाई,
तर खगेन्द्र, मलाई खगेन्द्र सुनार मान्छे मनै पर्दैन, सिधो कुरो।
के हो भन्नुहोस् न, तपाईँलाई थाहा छ भने खोलिदिनुहोस् कुरा।
मलाई मन नपरेर फेरि बाँके क्षेत्र नम्बर 3 का व्यक्तिले मन पराउलान् भोट हाल्लान् भनेर म बाँके क्षेत्र नम्बर 3 जान्ला भने म पूजा जान्छु, हाम्रो टिमै जान्छ त्यहाँ। बाँकेमा हाम्रो शाखा छ, हाम्रो व्यवहारिक लास व्यवस्थापनको शाखा छ बाँकेमा, होइन?
खगेन्द्र सुनारलाई
सुन्नुहोस्, त्यो शाखामा हाम्रो 21, 22, 23 जना चाहिँ हाम्रो त्यहाँ भोलिन्टियरहरू छन्।
तपाईँ जाँदै हुन्छ बाँकीमा,
ती भोलिन्टियरहरू एकदम बौद्धिक छन्। बाँके क्षेत्र नम्बर 3 मै छ, जान्छौँ हामी, म जान्छु। र खगेन्द्रलाई किन भोट हाल्ने त्यहीसँग सोध्छु म, त्यहीसँग सोध्छु, त्यही बुवासो त्यही स्यालसँग सोध्छु म, तैँले यो ठाउँमा आएर भोट माग्ने आधार के? त तेरो गाउँमा किन गएनस्? तेरो आफ्नो ठाउँमा जान, तेरो आफ्नो जिल्लामा जा, तेरो आफ्नो क्षेत्र छ, त्यहाँ गएर चाहिँ त चुनाव उठ्न किन सकिनस्? अर्काको ठाउँमा आएर किन चुनाव उठिस्? तँ जतिको स्वार्थी मान्छे, नैतिकहीन मान्छे राजसभामा छ, तैँले तँ जस्तो व्यक्तिले गर्दाखेरि आज राजसभाको बदनाम भइरहेछ, तैँले बदनाम गराइरहेछस् भनेर भन्ने मान्छे म हो। यो चाहिँ मैले भन्ने खगेन्द्र सुनारलाई। राजसभामा सबै राम्रो मान्छे छन् भनिरहनु भएको छ, सबै राम्रो मान्छे छन् राजसभामा,
अरू नराम्रो को को छन्?
नराम्रा आदि गइसके, आदि अहिले पनि भित्रै छन्। त्यो रविलाई राम्रोसँग थाहा छ, होइन? राम्रोसँग थाहा छ उसलाई।
दर्शक पनि यति बेला हामीसँग चिर परिचित नाम विनय जंग बस्नेतजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। हिजो मात्र रवि लामिछाने चितवन पुगेका छन् होइन, सहकारी पीडितले अब जवाब दिने होइन, मैले समाधान दिन्छु भनिरहेछन्।
हो, एकदम
रवि लामिछानेलाई विश्वास गर्ने वातावरण छ त?
एकदम गर्नुपर्छ नि।
दुई दुईपटक गृहमन्त्री भएका हुन् रवि लामिछाने, के गरे त्यति बेला?
दुई दुईपटक गृहमन्त्री भएका हुन्, सबैले देखा हो, उनी पनि भएकै हुन्, उनले पनि होइन।
सहकारी पीडितले न्याय पाए त?
सरकारी पीडितले न्याय पाए भन्दाखेरि पनि दुई दुईपटक प्रधानमन्त्रीको अन्डरमा उनी गृहमन्त्री भए हुन्।
खोइ त सहकारी पीडितले न्याय पाएको
त्यो बेलामा पुरानै सरकारहरू थियो, पुरानै मन्त्री, पुरानै प्रधानमन्त्री, अरूसँग बिचरा केही गर्न सकिन्छ कि, सरकारी पीडितलाई समाधान अथवा न्याय दिन सकिन्छ कि भनेर चाहिँ उनी त्यही लालायतमा
के छ खाका, के छ आधार, के छ विश्वास कसरी गर्ने जनताले?
विश्वास त अब गर्ने, अब बहुमत दिने, अब घन्टीलाई भोट हाल्ने। तर घन्टीमा भित्र पनि सबै घन्टीलाई भोट हाल्नुपर्छ भन्ने चाहिँ छैन फेरि त्यहाँ, होइन? कोही कोही स्वार्थले छिरेका छन्,
होइन, मानिलियो कि रवि लामिछानेले न्याय दिन्छन् सहकारी पीडितलाई, दिनु पऱ्यो नि त।
दिन्छन्, दिने नै उनले हो क्या, दिने नै उनले हो।
खाका के छ, के आधार के छ, कागजीमा छ कि त्यो कहाँ पुग्यो सहकारी पीडितले न्याय पाउने कुरा?
कस्तो आधार होइन, कागजी रूपमा त छ त,
अब त प्रमाण खोज्छ नि त जनताले कि अहिले पनि आश्वासनमै जनता बिक्नुपर्ने हो।
जनताले के प्रमाण गर्छ? आश्वासनै होइन नि यो। त्यो बेलामा पनि उनले एकलौटी रूपमा उनले तरिका आफ्नो आफ्नो तरिकाले चाहिँ सरकारी पीडितलाई म न्याय दिन्छु भनेर बेला दिनु पाए, गर्न पाए, जीबी राईलाई समात नदियावे, जीबी राईलाई नलुकाइदियावे, जीबी राई लुकाइएको कारणले नै गर्दाखेरि सरकारी पीडितहरूले न्याय पाएनन्।
जीबी राई पक्राउ पर्यो त?
अब मान्छेहरूले आदिले आरोप लगाए, आदि हो त उनी बनाइयो होइन भने त्यो त उनीलाई उनी किन बने भन्नेतिर होइन कि उनलाई किन बनाइयो भन्नेतिर होइन कि उनी किन बने, केही गर्न सकिन्छ कि यही बेलामा गरेर देखाउँछु।
रवि लामिछानेले गृहमन्त्री किन बनाइयो त? काम गर्नलाई गएका होइनन् उनी।
उनी गृहमन्त्री भएपछि दुई चारवटा काम त राम्रै गरे, आरजु देउबा नेपालीहरूलाई बेच्ने यस्ता धेरै को फाइल उनले खोले, त्यही फाइल चाहिँ उनले खोल्छ, अब यसले गर्छ, सहकारी न्याय पनि दिन्छ, अब सहकारी पीडितहरूलाई पनि यसले
तपाईँलाई आशा छ रवि लामिछानेले सरकारले न्याय दिन्छन्?
जीबी राईलाई समातेपछि त न्याय पाइहाल्यो नि। न्याय
बहुमत ल्याउनु पर्ने हो रासोपाले। आउँछ त बहुमत रासोपाको?
रासोपाले ठेगान छैन, रासोपाको बहुमत भन्ने खालको कुरामा, किनकि
ल्याउँछु भनिरहेछ बालेन शाह, देश दौडा गरिरहेछन्। रवि लामिछाने पनि अब चितवनतिर भाषण गरिरहेछन्।
हिजो गएछु त, म पनि जाँदैछु भोलि, मेरो पनि आफ्नो होइन, मेरो आफ्नो काम छ, मेरो आफ्नो कर्म छ, म व्यवहारिक लासहरू सद्गत गर्ने।
के रवि लामिछानेले जिताउन? देश त घन्टीमय भयो भन्छन् होइन। कति रविलाई अहिले के छ रासोपाको सिट कति आउला, के होला माहौल?
म त चुनावै हुँदैन भन्ने पक्षमा
चुनाव हुँदैन, चुनाव त फागुन 21 गते हुने भइसक्यो,
तपाईँले भनिहाल्नुभयो होइन, अब सोधिहाल्नुभयो चुनावको बारेमा, रवि लामिछानेले न्याय दिन्छ कि दिँदैन सरकारी पीडितलाई भन्ने खालको कुराहरू गर्नुभयो। अब चुनाव के अरे हुन्छ कि हुनु हुँदैन होइन, चुनाव नै हुँदैन,
चुनाव हुनु हुँदैन भन्ने हो तपाईँको कुरा? हिजो भर्खर सुशीला कार्की प्रधानमन्त्रीले भन्नुभएको छ चुनाव एकैचोटि हुन्छ भन्नु भएको छ।
चुनाव त किन हुँदैन भने रवि लामिछानेले नि चितवनमा जाने बेलामा भनेरै गयो त चुनाव जसरी पनि हुन्छ, निर्विकल्प हुन्छ, हुनुपर्छ र हुन्छ भन्नुभयो।
तपाईँले चुनाव हुँदैन भन्नुभएको छ, आधार के भन्नुहोस् त?
चुनाव हुँदैन भन्ने आधार भन्दा पनि यो चुनाव हुनुपर्ने चुनाव हो है।
किनकि पुरानाहरूले राज गरे 33-34 वर्षसम्म एकलौटी बनाए जनतालाई चाहिँ सुन्नु न, मेरो कुरा सुन्नु होइन।
ठिक छ, अनि हुनुपर्ने हो सबैले भन्नु हुँदैन, तपाईँले भनिरहनु भएको छ।
भनेपछि त्यो एकलौटीमा अब नयाँहरू आउँदैछन्, नयाँ आएका छन्, नयाँ उम्मेदवारीहरू लिएर गाउँ गाउँमा आफ्नो क्षेत्र क्षेत्रमा भोट माग्न गएका छन्, कोही अर्का क्षेत्रमा पनि बसेर भोट मागिरहेछन्। त्यो चाहिँ एकदम नैतिकहीन के अरे काम हो होइन। अर्काको क्षेत्रमा होइन नि त, अर्का क्षेत्रमा अर्काले सङ्गठन बनाएको ठाउँमा गएर अनि पार्टीले दियो अनि म उठ्थेँ, मलाई जेनजीले बनायो उठ भन्यो, अनि त्यसपछि म चाहिँ के अरे मन्दिर छोडेर चाहिँ नि पाइनु हुँदैन, हुँदैन भने कस्तो पायो भन्दैमा लडिदिनु त के कुरो गरे तपाईँले?
अनि व्यक्ति त स्वतन्त्र जहाँबाट पनि चुनाव लड्न पाउँछ। भोलि विनय जंग बस्नेतज्यू पनि तपाईँ स्वतन्त्र जिल्लाबाट चुनाव लड्न पाउनुहुन्छ, त्यो नियम छ, कानुन छ। त्यो
पायो भन्दैमा नैतिकहीन मान्छे विनयजङ बस्ने होइन अरू जस्तो, बुझ्नु भएन? आफूले जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफूले थाहा पाएको ठाउँ, आफ्नो गाउँमा आफ्नो क्षेत्रमा बत्ती बिजुली पानी बाटो शिक्षा स्वास्थ्यको अवस्था के छ भन्ने बुझेको मान्छेलाई चाहिँ नि टिकट दिने हो र त्यो व्यक्तिले चाहिँ नि टिकट दियो भनेदेखि लिने हो।
म काठमाडौँमा जन्मिएको बालेन शाहले झापामा गएर चुनाव लड्न पाउँदैनन्।
अनि अर्का क्षेत्रमा अनि किन नपाउनु भने पाउँछन्। झापामा बालेन शाहले उम्मेदवारी दिनु भनेको एउटा कुविचारलाई परास्त गर्नको लागि हो। जो 34-35 वर्षदेखि त्यही एउटा व्यक्तिले केपी ओलीले दुनियाँ दिवानालाई चाहिँ यहाँ चाहिँ भनौँ न आफ्नो व्यक्तिगत स्वार्थ लादेर आफ्ना कार्यकर्ता पालेर आफ्नो निजी चाहिँ एउटा विचार जस्तो गरेर आफ्नो
चर्चाले चुनाव जितिन्छ त, बालेनको चर्चाले चुनाव जित्ला नि त।
चर्चा परिचर्चाको कुरा।
बालेन के
बालेनले त्यहाँको उम्मेदवारी दिएको हेर्नुहोस् न, त्यो उम्मेदवारी दिन जानु उसले यहीँ काठमाडौँबाट जिताए भए अथवा अन्त कतैबाट जिताए के अरे उठ्या भए पनि बगैँचा जितिदिने मान्छे। अब त्यहाँ आँट कसैले गरेन, केपीलाई हराउने को त? ल बालेन त भएन।
आँट हो कि मूर्ख्याइ भनिरहेको छन् कतिले।
आँट त्यति आँट गरे केटाले, त्यतिसम्म आँट गरे, त्यति आँट चाहिन्थ्यो, त्यति आँट भएको मान्छे को आयो त ल भन्नु न।
केपी ओलीसँग इगो साध्यो बालेन शाहले, इगो हट भएर रहेछ।
बालेनले मलाई चुनाव होस् अथवा नहोस्, चुनाव हुँदैन है, यो चुनाव हुँदैन, यो चाहिँ यो अहिले जे भइरहेछ त्यो अझै भएन।
कतिपयले त बालेन शाहले आफ्नो राजनीति नै सकायो केपी ओलीसँग टक्राएर भनिरहेछन्।
त्यो एमाले भन्यो होला नि, महेश बस्नेत लेभलका व्यक्तिले भन्ने हुन् क्या, सूर्य थापा लेभलका व्यक्तिले भन्ने हुन् ती चिजहरू। र केपी ओली नै हाम्रा बा हुन्, सबै सर्वे सर्वा हुन् र उनी बाहेक कोही पनि छैन भन्ने व्यक्ति, त्यो मानसिकता, त्यो पराजित मानसिकता राख्ने व्यक्तिहरूले भन्ने चाहिँ नि भन्ने व्यक्ति कस्तो केपी ओलीलाई हराउनु सजिलो।
केपी ओलीलाई हराउन त सजिलो छैन नि त। केपी ओलीको त गढ हो झापा 5 भनेको, पटक पटक प्रधानमन्त्री भएका मान्छे।
अनि केपी ओली ती झापा पाँचमै गएर सोध्नु न तपाईँ, चुनाव यदि भयो भनेको कुरा गर्दैछु म, गढको कुरा योको कुरा, चुनाव भयो भने त बगैँचा जित्दिने हो, बगैँचा जित्छन्।
बालेनले जित्छन् झापा 5बाट।
त्यो आँट नै ठुलो कुरो भइसक्यो क्या। अब केपी ओलीले हार्ने सम्भावना भइसकेपछि उनीहरूले त्यहाँ बिथोल्लान्, भाँड्लान्, आफ्नो कार्यकर्ता लगाउलान्, अब इन्डियाको बोर्डर छ, इन्डियाबाट कोही मान्छे ल्याएर माग्नु होला, के गर्लान्, अब त्यो सुरु त भइसक्यो नि त।
बालेनको कार्यालय तोडफोड भइसक्यो।
भनेपछि अब चुनाव भयो यदि भनेदेखि र निष्पक्ष चुनाव भयो, त्यहाँ कुनै पनि दलले, कुनै पनि पार्टीले, कुनै पनि गुटले, कसैले पनि
के तपाईँ सामाजिक सञ्जाल हेरेर रमाइरहेको त होइन नि, बालेन शाहको हो ल क्रेज रहेछ, अब सामाजिक सञ्जाल आधारमा बालेन शाहले जित्छ भनेर
म त्यसरी रमाउने मान्छे होइन, म त्यसरी रमाउने मान्छे होइन भनेको क्या। त्यहाँ केपी ओलीको कुरा छ, केपी ओली हार्नुपर्छ, केपी ओलीको विचार परास्त हुनुपर्छ होइन।
घर घरमा ग्यासको पाइपलाइन ल्याउँछु भनिरहेको छन् केपी ओली, हिजो मात्रै भने।
फेरि ल्याउँछु भनेछन् उनले, त्यो होइन, उनको कुरा गर्ने शैली, कुरा गर्ने विचार होइन, कालोलाई पनि सेतै हो जस्तो बनाएर कुरा गर्छन् बा होइन। त्यही भएर चाहिँ अब आउनुपर्ने युवा हो र केपी ओलीको पनि अझ पनि नैतिकता अथवा बौद्धिकता अथवा हो है केपी ओली सबैले माने जस्तै बा हुन् भन्ने यदि उनलाई भान थियो भनेदेखि मैले त्यो सबैले बा भनेका छन् होइन, जो सबैले मानेका छन्। अब फेरि म चाहिँ सबैले मान्ने हुनुपर्छ भन्ने हो भनेदेखि केपी ओलीले आफ्नो क्षेत्रबाट त्यो बेलामा पनि एउटा कुनै युवा उम्मेदवारलाई उठाउनु पर्थ्यो, अथवा आफू नेकपा एमाले भन्ने उनको पार्टी छ, त्यो पार्टीबाट चाहिँ नि एउटा अध्यक्ष अथवा कुनै पदमा नबसिकन एउटा चाहिँ एउटा मोनिटरिङ गर्ने लेभलमा बसेर उनले कोही कसैलाई चाहिँ उम्मेदवारी दिनु पर्थ्यो, युवाहरूलाई अगाडि सारिदिनु पर्थ्यो। उनी के अरे
ठिक, तपाईँले अब नयाँ युवा आउनुपर्छ भनिरहनु भएको छ, रासोपा आउनुपर्छ भने हो तपाईँले।
होइन, नयाँ युवा जो पनि आउन सक्छन्, यहाँ राजसभामा मात्रै युवा छन् र त्यो एमालेमा पनि युवा छन्, काङ्ग्रेसमा पनि युवा छन्, माओवादीमा पनि युवा छन्, सबैतिर युवा छन्। तर
यो नयाँ आएकोलाई त खोइ भिजन सिजन के छ, यो रासोपाको भिजन के हो भन्छन्, प्रश्न भइरहेछ।
अनि पुरानाहरूलाई पनि म सोध्छु, यहीँबाट सोध्छु, तिमीहरूको भिजन के थियो र के गर्यौ? यही हो त्यो पुरानाहरूलाई पनि, पुराना दलबाट उम्मेदवारी लिएर टिकट लिएर चाहिँ गाउँमा चुनावमा भोट माग्न गइरहेका ती युवा भनेकाहरूलाई, पुरानाहरूलाई पनि तिमीहरूको भिजन के थियो, घोषणापत्रमा के लेखेका थियौ, के भनेर भोट मागेका थियौ र गर्यौ के? 34-35 वर्ष भइसक्यो, गर्यौ के? त्यो पार्टीले के गर्यो?
राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउनेलाई पनि भोट दिने हो भनेर ज्योति मगरले प्रश्न गरिरहेछन्।
अनि ज्योति मगर उनी बौद्धिक मान्छे हुन्, उनको त्यो वैचारिक कुरा गर्ने त्यो वाकपटुता असाध्यै मनपर्छ मलाई मात्रै होइन धेरैलाई होइन। तर
ज्योति मगर मनपर्छ तपाईँले?
ज्योति मगर सबैलाई मनपर्छ यार, उसको बोल्ने शैली हेर्नु न, उनी कुनै पनि पार्टीमा ओत नलागिकन उनले देखेको चिजहरू, उनलाई मनमा लागेका कुराहरू स्पष्ट भन्न सक्ने।
एमालेतिर झुकाव राखिन्, केपी ओलीतिर झुकाव राखिन् ज्योति मगरले भन्ने आरोप लाग्छ।
आरोप त जसलाई पनि लगाइदिन्छ नि। अब मैले यति बोल्दै गर्दाखेरि मलाई घन्टीको आरोप लगाउन सक्छन्, कसैको आरोप लगाउन सक्छन्, के को आरोप लगाउन सक्छन्, आरोप लाएर नै देश बिग्रिया हो। त्यो आएर
जो पनि राजनीति गर्ने कलाकारहरू, प्रकाश सपुतहरू, रिमा विश्वकर्मा सबै राजनीति गर्नुपर्ने भनेर ज्योति मगरले प्रश्न गरिरहेछन्।
हो त। कलाकार कलाकारकै ठाउँमा बसौँ, पत्रकार पत्रकारकै ठाउँमा बसौँ भनेर भनेकै थिएँ त।
राजनीतिज्ञले राजनीति गर्दै भए त देश यस्तो हुन्थ्यो, त्यही भएर कलाकार आउनु पर्यो राजनीतिमा भनिरहेछन्
हो त, हो। अनि तपाईँले आफ्नो प्रश्नको उत्तर तपाईँ आफैले दिनुभयो त। किन युवा चाहियो, किन युवाहरू चाहियो, किन नयाँ चाहियो होइन? यो हाम्रो चाहिँ नि रवि लामिछाने, बालेन शाह, तोसीमा कार्कीहरू जस्ता नयाँ नयाँहरू होइन किन आए, किन झुल्के, सविता गौतम जस्ता यस्ता धेरै छन् होइन। भनेपछि त्यही पुरानाहरूले अनियमितता गरिदिएर, देश लुटिदिएर, आफ्नो कार्यकर्तालाई पालेर, परिवार पालेर, म मर्नै पर्दैन, म बाँचुन्जेल लुट्ने हो भनेर लुट्दिएर नै नयाँ आउनु परेका हुन्। त्यही भएर नयाँ आउनु पर्थ्यो, आउनुपर्छ। नयाँहरू युवा एउटा जोस भएका र केही भिजन भएका व्यक्तिहरू आउनुपर्ने।
कि अब की बार बालेन सरकार हो।
तर चुनावै हुँदैन, के गर्नु त्यस्तो छ कुरो। तर बालेन प्रधानमन्त्री हो है, फेरि मैले चुनाव हुँदैन हुँदैन भनिरहेको छु अघिदेखि, चुनाव हुँदैन तर बालेन प्रधानमन्त्री।
तपाईँले के आधारमा बालेन शाह प्रधानमन्त्री भनिरहनु भएको छ?
सुशीला कार्की कसरी प्रधानमन्त्री भयो भने त्यसै गरी हुन्छ नि। ढुक्क हुनुहोस्
अहिले त चुनाव हुन लाग्छ, चुनावमा बहुमत ल्याउनु पर्ने होला, राष्ट्रमा ठुलो पार्टी हुनुपर्ने होला,
तपाईँ, ढुक्क हुनुहोस् न। ए सुशीला कार्कीले चुनाव गरेर भोट ल्याएर बहुमत ल्याएर प्रधानमन्त्री भएको हुन्छ भने तपाईँ त्यो जगदीश खरेल भन्ने पहिलाको चाहिँ पत्रकार, उसले चुनावमा उठेर कतैतिर उठेर चाहिँ अहिले हाम्रो मेरो क्षेत्र ललितपुर जिल्ला क्षेत्र नम्बर 2 मैले भोट हाल्ने ठाउँ हो, त्यहाँ आएर उठिरहेछ अर्काले बनाएको सङ्गठनमा, अर्काले चाहिँ नि सङ्गठन बनाइदियो।
भनेपछि देशमा अर्को ठुलो आन्दोलन हुन्छ अनि बालेन शाह प्रधानमन्त्री हुन्छन् भन्न खोज्नु भएको?
आन्दोलन किन ठुलो आन्दोलन हुनु पर्यो? सानै आन्दोलनले पनि सुशीला कार्कीले राजीनामा दिइसकेपछि त्यहाँ प्रधानमन्त्रीको खाँचो त भयो त, अब यो अन्तरिम सरकारमा भएन।
किन बालेन शाहले त प्रधानमन्त्री हुनलाई पहिलो कुरो आफूले चुनाव जित्नुपर्ने होला झापा 5बाट।
सुशीला कार्कीले जितेर आएको हो नि त भने मैले तपाईँलाई सोधिरहेको छु क्या प्रश्न, सुशीला कार्कीले जितेर आएको हो नि त होइन नि?
त्यो जेनजी आन्दोलनको विद्रोहबाट बनेको सरकार हो नि त अहिलेको त।
त्यसै गरी हुन्छन् बालेन शाह, त्यसै गरी प्रधानमन्त्री हुन्छन्, उनले प्रधानमन्त्री गर्छन् र उनको क्याबिनेटमा अब स्वच्छ छवि भएका जान्नेलाई छान्ने भनेर चाहिँ जसरी रासोपाले पहिलेदेखि भन्दै आएको थियो, अब जान्नेलाई छान्ने, राइट म्यान राइट प्लेस। अब बालेन अथवा रवि लामिछाने प्रधानमन्त्री हुन्छन्, यिनीहरू दुईजनै हुन्, को हुने भन्ने मात्रै कुरा होइन।
अब की बार गगन सरकार भनिरहेको छ काङ्ग्रेस फेरि
भन्छन् त्यहाँ तराईतिर चितवन के अरे उतातिर चाहिँ मैले सुनिरहेको थिएँ होइन, त्यो सर्लाहीतिर जनकपुरतिर अब के बार बालेन सरकार भनिरहेछन् होइन।
सरलाई।
त्यो आफ्नो ठाउँमा छ, भन्न पाइयो, भोट माग्न पाइयो, घर दैलो गर्न पाइयो होइन। अनि मैले पनि मेरो आफ्नो भिजन लगाएर चाहिँ भन्नु कुराहरू भन्न पाएँ, किनकि यो चुनाव हुनुपर्ने चुनाव हो, पुरानालाई सखापै बनाएर सिद्ध्याउनै पर्ने हो, तर चुनाव हुँदैन, तर बालेन प्रधानमन्त्री हुन्छन् र उनले अब चाहिँ नि प्रधानमन्त्री भएर नयाँ चाहिँ एउटा क्याबिनेट एउटा जुन बनाउँछन् त्यो क्याबिनेटमा सबै तपाईँले नाम सुनेका अलिअलि र गर्न सक्ने उनीहरूले पार्टीबाट अथवा सबैबाट चाहिँ उपेक्षित भएका कसैले वास्ता नगरेका।
बालेन शाहमा त विभिन्न प्रश्न उठिरहेछ, क्यामेराम्यानको क्यामेरा फ्यालिरहेछ पत्रकारको होइन, एउटा माला लाउन दिइरहेको छैन शुभचिन्तकलाई, यस्तो पो लिडर खोजे हामीले, बालेन शाह के हो पारा बालेन शाहको भनिरहेछन्।
हर्क साम्पाङको हिजो बेलुकाको भिडियो हेर्नुभयो नि, भोट माग्न गएको ठाउँमा त्यहाँ बाजा बाजे परेको एउटा भिडियो आयो जुन अहिले भाइरल भइरहेछ। उसको जस्तो स्वभाव हो त्यस्तै देखायो, जस्तालाई त्यस्तै गरिदियो उसले, गरिदियो त होइन। अब त्यो चाकडी अहिले पनि बालेन चाहिँ म चाहिँ यसरी झापामा केपी ओलीलाई हराउनु छ यार, विश्वयुद्ध जितायोभन्दा ठुलो कुरो त्यहाँ झापा 5मा छ होइन। त्यसरी हिँडिरहेको मान्छे छ, यत्रा घन्टीका चाहिँ उसका उम्मेदवारहरू छन्, उनीहरूलाई पनि सबैलाई गर्नुपर्ने ठाउँमा अनि अहिले पनि त्यो चाकडी चाप्लुसी माला खादा गरेर बस्छ त बालेन? बस्दैन, बस्नु पनि हुँदैन। उसले जे व्यवहार हो त्यही गर्यो। अहिले पनि ज्यू ज्यू हजुर हजुर हो हजुर मेरो माला हजुर भनेर त्यो प्रचण्डले चाहिँ अब त्यो अर्कोको माला पनि आफैलाई जस्तो गरेर गर्नुपर्छ भन्ने होइन। उसको स्वभाव जे हो त्यो देखेर भोट हाल्ने मान्छेले यो मान्छे ठिक रहेछ है,
महँगो महँगो कार चढ्न सक्छन् बालेन, टेरेक सुप्रा ज्याकेट लाउन सक्छन् बालेन शाह।
दियो त लगाइदियो, तपाईँलाई मैले दिएँ भनेदेखि तपाईँ लाउनुहुन्न, तपाईँलाई मैले मेरो त्यहाँ के अरे त्यो चढ्ने एउटा बाइक छ, यो बाइक तपाईँ चढ्नुहोस् ल, तपाईँले राम्रो गरेर दौडिरहनु भएको छ।
बालेन शाहले कुनै दिन भाषण गरेका थिए, आज मैले कोही व्यापारीको कार प्रयोग गरेँ भने भोलि उसले मैले स्वार्थको लागि प्रयोग गर्छ भन्ने बालेन शाह आज व्यापारीकै विवादित व्यापारीको कार चढिरहेछन्।
बालेन शाहले अर्को नि भनेको थियो यो सँगसँगै, त्यो चाहिँ तपाईँले भन्नु भएन क्या, त्यो चाहिँ म भनिदिन्छु। बालेन शाहले के पनि भनेको थिए पहिलाको चुनावमा र अहिलेको चुनावमा पनि के भन्दैछन्, बालेन शाहले मात्रै होइन, त्यो उम्मेदवारहरूले के पनि भन्दैछन् भने सुदन गुरुङले नै भन्दैछ कता कताबाट होइन, सबैले भन्दा कसैले केही दिन्छ लिइदिनुहोस्, पैसै दिन्छ लिइदिनुहोस् होइन, उसको मन नदुखाउनुहोस्, उसले के स्वार्थले दियो त्यो नसोध्नुहोस्, काम आफ्नो तरिकाले गर्नुहोस्। कसैले केही दिन्छ, भात खान दिन्छ, मासु भात दिन्छ, गाडी दिन्छ, ज्याकेट दिन्छ, जुत्ता दिन्छ, केही दिन्छ तपाईँलाई होइन, आफ्नो स्वार्थको केही सोचेर दिन्छ भने लिइदिनुहोस्, तर उसलाई चाहिँ नि भोट पनि नहाल्नुहोस् होइन, भोट तपाईँले सोचेर हाल्नुहोस्। र त्यो दिएको मान्छेले चाहिँ नि भोलि दिएर बालेनले त्यही एउटा चाहिँ नि के अरे के नाम पनि बिर्सेँ मैले, त्यो के अरे करेन्ट चाउचाउको चाहिँ साउ रहेछ मालपानी, मालपानीलाई फेरि पनि उनले चाहिँ त्यो उनको कर सर दुनियाँ दिमाग के राम्रै गरिदिन थाले अथवा उसको फेभरमा काम गर्न थाले भनेदेखि जनता यही हुन् नि, जनता यही हुन्। जनता सोझोमा असाध्यै सोझो हुन सक्छन्, पागलमा फेरि लास्टै पागल पनि हुन सक्छन्, जनता यही हुन्।
ठिक छ, मैले तपाईँलाई व्यक्तिगत प्रश्न गरेँ, तपाईँ पनि सक्रिय हुन्छ समाजसेवा होइन, व्यवहारिक लासको व्यवस्थापन लामो समयदेखि गरिरहनु भएको छ, को टिकट पाउनु भएन पार्टीमा नलड्ने, राजनीतिमा नआउने तपाईँ,
शैली सालमा आन्दोलन गर्ने यही जनता हो। म त 17 वर्ष भयो सर, मैले मागिनँ, मैले चाहिनँ, मैले मागिनँ, मैले चाहिनँ होइन।
कि राजनीतिमा नआउने तपाईँ?
राजनीति मलाई इन्ट्रेस्ट असाध्यै लाग्छ होइन। यसरी तपाईँसँग राजनीतिको चाहिँ कुरा होइन।
रासोपाले नपत्याएको बुझौँ त,
मलाई रवि लामिछानेले पत्याए मान्छे म हजुर।
कि समानुपातिकमा पर्नु भएन?
रवि लामिछाने क्याम्पस पढ्दाखेरि त्यसपछिबाट रेडियोमा हामी सँगै सहकार्य गरेका मान्छे हुन्। त्यसपछि उनी अमेरिका गए, अमेरिकाबाट फर्काएपछि सिधा कुरा जनतासँगमा उनले आफ्नो कर्म गरे। म त्यो बेलामा यो व्यावहारिक लास व्यवस्थापन पेसाहरूको लागि काम गर्दै थिएँ। अहिले पनि 54वटा जिल्लामा शाखा छन्, प्रत्येक कुरा उनलाई थाहा थियो। उनीहरूलाई मैले त्यो बेलामा सहकार्य गरेँ।
रासोपाको समानुपातिक सिटमा पर्नु भएन तपाईँ?
किन पर्नु पऱ्यो भने होइन, राजनीति बुझ्ने हो। रवि लामिछानेलाई राम्रोसँग थाहा छ विनय जंग बस्नेत को हो भनेर। रविलाई त तपाईँले के सोचे रवि यार, हामी त सङ्गतमा त क्याम्पस पढ्ने दिएको साथी, हामी त 18-20 वर्ष को उमेरको बेलादेखि ऊ यहीँ चुच्चेपाटीमा फुटबल खेलिन्थ्यो होइन। ऊ पहिलादेखि नै ट्यालेन्ट मान्छे हो, फुटबल खेल्दा होस्, क्याम्पसमा पढ्दा होस्, ऊ आरएममा पढेर पनि उसले गरेको स्कुल पढ्दाखेरि नै त्यति नै ट्यालेन्ट थियो अरे भन्ने सुने हो मैले। बृहस्पतिमा पढाए मान्छे हुन् उनी होइन। भनेपछि उनको ट्यालेन्ट, उनको त्यो बौद्धिकता, अब यसमा यसो गरेपछि यसो हुन्छ, यसो यो गर्नुपर्छ है भनेर पहिलादेखि नै एउटा समाजमा, सामाजिक क्षेत्रमा, हामी विद्यार्थीहरूमा पनि उनले चाहिँ होइन है यहाँ अन्याय भएको छ, यहाँ यस्तो हुन दिनु हुँदैन भन्ने मान्छे हो रवि।
कसा कसा मान्छेलाई पार्टीमा भित्र्याए भनेर रविको पनि मूल्याङ्कन हुन्छ नि। खगेन्द्र सुनार रविकै पार्टीमा छन्, अजय श्रेष्ठ रविकै पार्टीमा छन् नि होइन?
अझै भाइ त ठिक मान्छे हो, तर उसलाई पनि चुनावमा टिकट दिने बेलामा कहाँबाट बिचरा चाहिँ आफ्नो क्षेत्रबाट नदिएर अर्को क्षेत्रबाट टिकट दिइयो, त्यहाँनिर पनि चलखेल भएको छ, यो पनि मलाई मन परेको छैन। अनि त्यसपछि अनि राजीव खत्री भन्ने मान्छे जुन एउटा टिभीमा बोल्दा बोल्दैको मान्छे अहिले मेरै चोक, मेरो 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 चोक, मेरो च्याखान ठाउँ, मेरै घर वरिपरि, मेरो ललितपुरकै खोला
भाइरल व्यापारी भएकै आधारमा टिकट दियो भने छन् भक्तपुर 2बाट। राजीव खत्रीलाई रासोपाले टिकट दिनु गलत भयो?
राजीव खत्रीलाई त्यहाँबाट चाहिँ दिनु गलत होइन भने क्या, लिनु गलत भयो क्या। लिनु नैतिकता भएको भएदेखि म मेरो क्षेत्रमा
महेश बस्नेतसँग भिड्न गए नि,
महेश बस्नेतसँग भिड्ने 101 छैन भने
बालेन केपी ओलीसँग भिड्दा तपाईँ प्रशंसा गर्ने, राजीव खत्री महेश बस्नेतसँग भिड्न जाँदा किन आपत्ति तपाईँको?
महेश बस्नेतसँग भिड्नलाई भक्तपुर क्षेत्र नम्बर 2 मा 101 उपयुक्त व्यक्तिहरू छन्, 101। साजन विश्वकर्मा काफी थियो। साजन विश्वकर्मा पहिला 8-9 हजारभन्दा बढी भोट ल्याएको राजसभाबाट घन्टीबाट एक्लो उठ्दिएर योभन्दा अघिल्लो पटकको चुनावमा साजन विश्वकर्मालाई किन नदिएको होइन? अनि राजीवले भक्तपुर जिल्लाको ठिमीमा कतिवटा वडा छ भने त्यसलाई थाहा छ होइन? थाहा छ। चाँगुनारायण कति नम्बर वडा पर्छ भने थाहा छ। त्यो कौशलटार भन्ने ठाउँ कति नम्बर वडा पर्छ, बालकोटमा कतिवटा वडा छ, कतिवटा गाउँ छ भने थाहा छ, बालकोटभित्र कतिवटा पुल बनाएको छ थाहा छ होइन? भनेपछि त्यो थाहा नभए मान्छे मलाई केही पनि थाहा छैन। सङ्गठन अर्कैले बनाएको थियो पहिला, बिचरा उसले पनि 8-9 हजार भोट ल्याएर चाहिँ पहिला म उसैलाई समर्थन गर्छु। मलाई यदि उठ्नै पर्छ भन्छौ, दबाब दिन्छौ भनेदेखि मलाई मेरो क्षेत्रमा ल्याऊ, म मेरो क्षेत्रमा गएर जितेर आएर देखाउँछु भनेर भन्न किन नसक्या राजीव खत्री र जगदीश खरेल भन्ने मान्छेले।
राजीव खत्रीलाई टिकट कसले दियो? रवि लामिछाने।
हेत्तेरी, अब कसरी दियो भन्ने कुरा होइन, कसरी लियो भन्ने कुरो त जानु न। यी स्वार्थी भएका व्यक्तिहरू धेरै छन् भने क्या, कोही रहरले गएका छन्, कोही चाहिँ नि रहर गइदिनु त भनेर गएका छन्।
राजीव खत्रीको सम्भावना के छ भक्तपुर 2बाट?
त्यो त चुनाव भयो भने थाहा हुन्छ, चुनाव भयो भने थाहा हुन्छ।
महेश बस्नेत,
त्यो चुनाव हुँदैन भनेर मैले अघिदेखि भनिरहेको छु, तैपनि चुनावको पेरिफेरीको कुरा गर्दा भएर अलिकति मलाई पनि इन्ट्रेस्ट लाग्ने कुराहरू गरिदिएको हो होइन। यो राजीव खत्री अनि भक्तपुर क्षेत्र नम्बर 2 बाट उठेको छ, त्यहाँ कवीर राणा उठ्नु भएको छ होइन, अरू अरू पनि उठेका छन् होइन। भनेपछि ललितपुर जिल्ला क्षेत्र नम्बर 2 त मैले भोट हाल्ने ठाउँ हो होइन। भनेपछि त्यहाँबाट हाम्रो जगदीश हुन्थ्यो, ऊ उठ्नु हुन्थेन क्या, ऊ चाहिँ नि उठ्नु हुन्थेन।
जगदीश खरेललाई पनि उठाइने हुन्थेन ललितपुर 2बाट।
टेलिभिजनमा बसेर तपाईँको नैतिकता कति छ, तपाईँ यहाँको मान्छे त्यहाँ भनेर सोधिरहेको मान्छे होइन र। म पनि पत्रकार हो, म पनि रेडियो पत्रकार, उनीभन्दा पहिल्यै मैले के अरे रेडियोमा बोल्न थालेँ होला अझ हिसाब गर्ने भने। अनि दोलखामा चाहिँ उनी काङ्ग्रेसी भनेर चिनिने, दोलखामा गएर उनले घन्टीबाट किन उठ्न सकेन त? ल्याऊ नि त ल, दोलखा जान्छु म, मेरै गाउँमा जान्छु, मेरो क्षेत्रमा गएर म चुनाव लड्छु र त्यहाँबाट चाहिँ चुनाव लडेपछि म जितेर देखाइदिन्छु भन्न किन नसकेका त? रवि लामिछानेले दिए ल, रवि लामिछानेले चेक पनि गर्न हुन के अरे गरे हुनसक्छ नि, यसले के भन्दो रहेछ त, त्यहाँ उठ्छ त भन्छ, हजुर हजुर भनेर हुन्छ त। म मेरो क्षेत्रमा जान्छु, नभए उठ्दिनँ चुनाव, तिमीहरूलाई सहयोग गर्छु, त्यहाँ 2बाट उठ भनेको छौ, म त्यहाँबाट उठ्दिनँ, 2बाट त्यहाँको मान्छेलाई उठाउनुहोस्, त्यो मान्छेलाई म रात दिनरात अहोरात्र चाहिँ नि म खटेर घरदैलो गर्छु र त्यसलाई जिताउँछु भनेर भन्न किन नसकेका राजीव खत्री र चाहिँ नि के अरे जगदीश खरेल।
जगदीश खरेल, जगदीश खरेलको माहौल देखिन्छ, जगदीश खरेलको माहौल त देखिन्छ घन्टीमय जस्तो, पत्रकारहरू हुन्छन् पछाडि पछाडि।
अनि त्यसपछि त्यो हाम्रो खगेन्द्रले पनि यहाँ तपाईँले माहौल हेर्नुहोस् न बिचरा, ए बाबा त्योभन्दा बढी माहौल त निकोलसले चाहिँ उहाँबाट गरिदिएछ। मेरो प्यारो भाइ डाक्टर साहब निकोलस होइन, निकोलस भुसालले उहाँ के अरे दुर्बन्दैबाट उठेर छ, उसको माहौल छ त्यहाँ।
डाक्टर निकोलसले चुनाव जित्छन्,
मान्छे दायाँ बायाँ भयो भन्दैमा यताउति गऱ्यो भन्दा ऊ त स्वतन्त्रबाट उठेको
डाक्टर निकोलसले चुनाव जित्छन् भने हाँस्छन् मान्छेहरूले।
छ, किन हाँस्छ?
पार्टी छैन उनको, सङ्गठन छैन।
एक्लो व्यक्ति कसले भोट दिने हो भन्छन्।
पहिला बालेन शाहको पार्टी थियो, सङ्गठन थियो, हर्क साम्पाङको पार्टी थियो, गोपी हमालको पार्टी थियो, सङ्गठन थियो।
यसै पनि निकोलस भुसाल त के के बोल्छ बोल्छ, कुरोको पनि टुङ्गो हुँदैन भन्छन्।
ए जाने मान्छेले बोल्छ त, जाने मान्छेले बोल्छ, जान्ने मान्छेले त्यो किताब पनि उल्टोबाट पनि टक्क पढेर चाहिँ ठ्याक्कै बुझिदिन्छ, बुझ्नु? जाने मान्छेले गर्छ। डाक्टर हो होइन, केपी ओलीलाई जस्तो कसैले टिका लगाएर चाहिँ त्यो मानार्थ डाक्टर बनायो र यार, पढेर डाक्टर भए मान्छे एमबिबिएस भन्दा अरूभन्दा धेरै उसले त स्कलरसिप लिएर आएको, त्यति पढाए मान्छे जानेको छ, उसले अध्ययन गरेको छ, गाउँ गाउँ चोक चोकमा घुमेको छ, सामाजिक सेवा त्यत्तिकै राम्रो काम गरेको छ, सामाजिक सेवाको हिसाबले पनि उसले चाहिँ धेरै हामीसँग कतिपय सहकार्य।
डाक्टर निकोलस भुसाल डाक्टरै हुन्, पढेकै व्यक्ति हुन्, तर मान्छेले पत्याउनन् उनलाई, उनको कुरा सिरियसली लिन्न भन्छन् क्या।
अनि जाने मान्छेले बोल्छ त, किन लिँदैनन्? लिनुपर्ने मान्छेले लिइरहेछन् होइन, नलिनुपर्ने मान्छे कसैको पार्टीका झोला झुन्डे बोकेर जीवन हाम्रो बाउले यसमै हाल्यो, हामीले पनि यसमै हाल्नुपर्छ भनेर भन्ने व्यक्तिहरूले गर्दैन। अब नयाँ एउटा परिवर्तन चाहिन्छ, पढे लेखेको मान्छे चाहिन्छ, बुझेको मान्छे चाहिन्छ। समाजसेवा भनेको के हो अरूको लागि नभएदेखि उसले अहिले पनि 1-1.5 लाख गाँजा त बालेनले नै खान्छ भन्छन्, सुदन गुरुङले नै खान्छ भन्छन्, अब रविलाले नै खान्छ भन्दैलान्, मैले नै खान्छ भन्दैलान्, तपाईँलाई नै खान्छ भन्दैलान्, अब भन्नेका पछि लागेर हुन्छ भने होइन।
कतिपयले गाँजा खान्छ निकोलस भुसालले पनि भन्ने भ्यान।
भन्नेको भए शिवरात्रिमा आउनुहोस् न यहाँ, एक सा एक हिरो हिरोनी पढे लेखेका नाम हो, आउनुहोस्। अब शिवरात्रि हुँदैछ पशुपतिमा, बजासँग चाहिँ चिलिममा पट हानेर बसिरहेको हुन्छ हेर्नुहोस् होइन। अनि गाँजालाई चाहिँ नि लिगलाइज पनि गर्नुपर्छ भन्ने आवाजहरू पनि बौद्धिक वर्गका देखिन्छन्, सुनिन्छन् कहिलेकाहीँ। गाँजा तिर्न जानुहोस् न तपाईँ, निकोलसले के गरिरहेछ भनेर जानुहोस्, युवाहरूले के गरिरहेछ भनेर जानुहोस्, निकोलसले जित्नुपर्छ होइन। त्यो पनि विष्णुको के अरे क्षेत्रबाट उठेको छ, पहिला विष्णु पौडेल
डाक्टर निकोलसले देखाउने सपना पनि कति ठुला हुन् भन्छन्, कहीँ एयरपोर्ट बनाइदिनु भन्छ, कहीँ सुप्रिम कोर्ट बनाउनु भन्छ।
हेत्तेरी त्यो नबुझ्ने। अनि ए बाबा डुङ्गै नभए ठाउँमा, के अरे समुद्रै नभए ठाउँमा केपी ओलीले पाँच जहाज ल्याइदिन्छु भन्दाखेरि पत्याउने मान्छे होइन। यहाँ रेलको लिगै नभए ठाउँमा चाहिँ रेल ल्याउँछु म भनेर भन्दाखेरि पत्याउने मान्छे, प्रत्येकको घर घरमा ग्यास चुल्हा र ग्यास पाइप जोडिदिन्छु भन्दाखेरि पत्याउनेहरूले चाहिँ नि निकोलसले चाहिँ नि डक्टर हो यार। केपी ओली, म फेरि पनि भन्छु, केपी ओलीले जस्तो उसले अब सन्यास लिएर राजनीतिबाट सन्यास लिएर त्यो बालकोटको घरमा बसिरहेकोदेखि बालकोटको घर पनि बोल्नु थिएन होइन। भनेपछि उनी जस्तो चाहिँ नि एउटा चाहिँ भनौँ न के अरे व्यक्तिले भनेको कुरा चाहिँ पत्याउनेहरूले, अनि एउटा युवाले पढे लेखेको, उनले त मानार्थ डाक्टर भएको, टिका लगाइदिएको डाक्टर, 8 क्लास कि कति क्लास पढाएको छ भनेर सबैलाई थाहा छ। ऊ त एमबिबिएसमा स्कलरसिप टप गरेको मान्छे हो होइन। उसले जाने मान्छेले बोल्छ, जाने मान्छेले गर्छ, उसका लिङ्क बनाएको छन्, उसको सर्कुलर छन्। पहिला बालेन शाहलाई जिताउनुको लागि धेरै नै साथ दिएको मान्छे हो, म पनि उसँग हुन्थेँ।
ठिक छ, अब हामी अन्त्यतिर छौँ। ठिक छ, अब हामी अन्त्यतिर छौँ। अब चुनाव त हुने निश्चित भइसकेको छ फागुन 21 गते।
हुँदैन भने ल होइन,
तपाईँ एउटा आम मतदाता हुनुहुन्छ, तपाईँको आशा के छ?
आशा चुनाव हुँदैन, आशा चुनाव, यो चुनावको कुरा गर्नु कुरा गर्दै मात्रै हो होइन। अब तपाईँले भिडियो काट्दै काट्दै कता कता के के बङ्ग्याएर हाल्ने होला, अब ठिक छ त्यसमा। तर म चाहिँ यो पनि तपाईँले नकाटिकन हालिदिनु होला। चुनाव हुँदैन, चुनाव हुँदैन। बालेन शाह प्रधानमन्त्री हुन्छन् र रवि लामिछाने र बालेन शाह दुईवटा कोअर्डिनेसन गरेर प्रधानमन्त्री र एउटा गृहमन्त्री बन्छन्। त्यसपछिबाट चाहिँ नि नयाँ मन्त्रीमण्डल बन्छ। अनि त्यो नयाँ मन्त्रीमण्डलमा सुन्नुहोस् है, सुन्नु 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 सुन्नु, तपाईँलाई अब गुली कुरो भनिदिन्छु।
विनय बस्नेतलाई कहाँ देख्न पाउँछौँ हामी?
अब बन्ने नयाँ मन्त्रीमण्डलमा एउटा कुनै ताराको चिन्ह लिएर गएको, कुनै स्वतन्त्र चिन्ह लिएर गएको, कोही सुईको चिन्ह लिएर गएको, कोही घन्टेको चिन्ह लिएर गएको, कोही के को चिन्ह लिएर चाहिँ गएका अभियन्ताहरू तपाईँले नै अन्तर्वार्ता लिएका धेरै छन्। ती व्यक्तिहरू फेरि पनि ल अब नयाँ मन्त्रीमण्डल बन्यो, अब म पनि प्रधानमन्त्री हुन पाऊँ भनेर झोला बोकेर झोलामा दरो झोला हालेर जान पाउँछन्? तपाईँलाई सोधेँ मैले, पाउँछन्? पाउँदैनन्। किनकि त फलानाबाट उठ्या त्यो उम्मेदवार, त फलानाबाट उठ्या उम्मेदवार गयो भने पनि त्यो भनिदिन्छन्। उनी नैतिकताको आधारले पनि म त यो ठाउँबाट उठेर भोट माग्नु गएको, म त जानै हुँदैन भन्छन्। भनेपछि अब सर्लक्क पन्छाएर अब बन्ने मन्त्रीमण्डल राइट म्यान राइट प्लेस, जान्नेलाई छान्ने भनेको छन्। अब यो बालेन अथवा रवि प्रधानमन्त्री भइसकेपछि चुनाव हुँदैन। सुशीला कार्कीले राजीनामा दिन्छन्, केही न केही अलिकति बिटेन्डा फागुनको पहिलो दोस्रो हप्तासम्ममा हुन्छ। त्यसपछिबाट चाहिँ सुशीला कार्कीले ल है यत्र मेरा छोराहरू मरे, अर्को छोरा मर्नु थाले, अर्को गर्नु थाले, अब धेरै नमरौँ, म अन्तरिम सरकारको चुनाव गर्ने मन्त्री थिएँ, मलाई पनि छोडेर चाहिँ नि सबैजना चाहिँ नि हेर्नुहोस् त के अरे त्यो मन्त्री बन्न चाहिँ नि भोट माग्न गएँ, म एक्लै भएँ, मैले केही गर्न सकिनँ हजुर, अब मैले राजीनामा दिएँ, जे गर्नुपर्छ गर्नुहोस्, मलाई माफ गरे भने गर्नुहोस्, नगरे भने नगर्नुहोस् भनेर त्यति वक्तव्य दिएर राजीनामा दिन्छन्।